समादरणीय भक्त सज्जनवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ कैलाश वास्तु तथा ज्योतिष परामर्श सेवाद्वारा प्रायोजित श्री स्वस्थानी व्रतकथा लाइभ कार्यक्रममा। यहाँहरूको साथमा रहेको छु म अनुप पौडेल। सदाका दिनहरूमा जस्तै आज पनि म श्री स्वस्थानी परमेश्वरी माताका विविध व्रतका कथाहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यदि यहाँहरू सधैँ श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा श्रवण गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो कैलाश वास्तु तथा ज्योतिष पेजलाई लाइक तथा आफ्ना आफन्तजनहरूमा सेयर गर्न सक्नुहुनेछ। हिजोका दिनहरूमा हामीले श्री स्वस्थानी परमेश्वरी माताका 18वटा व्रत, 18वटा अध्यायका कथाहरू श्रवण गरेका छौँ। आज हामी 19औं अध्याय श्रवण गर्नेछौँ। व्रतालु अथवा अव्रतालु जोसुकैले पनि श्रवण गरेर अत्यन्तै पुण्यफल प्राप्त हुने यस्तो श्री स्वस्थानी परमेश्वरी माताको व्रतकथा आरम्भ गर्नु पूर्व कृपया हातमा यथासम्भव चन्दन, अक्षता, जौ, तिल, फल, पुष्प आदि लिएर श्री स्वस्थानी परमेश्वरी माताको छविलाई हृदयमा स्मरण गरेर कथा श्रवण गरौँ। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदं शारदाम्। ॐ श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसां पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। हिजोका दिनहरूमा हामीले 18वटा अध्यायका कथाहरू श्रवण गरेका थियौँ। आज 19औं अध्यायको कथा यसरी प्रारम्भ हुन्छ। अथ एकोनविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। मैले पातालका कुराहरू सुनाएको छु। पातालका कथाहरूमा नाग नागिनहरूले कसरी आफ्नो भेटघाट गरे अनि 12 वर्षपछि श्री स्वस्थानी परमेश्वरी माताको व्रतका प्रभावले गर्दा कसरी नागहरू घर फर्किएर आए अनि आनन्दपूर्वक रहँदा भए भन्ने सम्बन्धका कथाहरू तिमीले श्रवण गर्यौ। अब मर्त्य मण्डलको कथा सुनाउँदछु। परापूर्वकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाम गरिएको एउटा अत्यन्तै सुन्दर अनि दिव्य नगर थियो। उक्त नगरमा विभिन्न कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाएर वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना जीविका चलाउँदथे अनि आफ्ना धर्म र कर्मको पालना गरेर सुख शान्तिपूर्वक बस्ने गर्दथे। तर त्यही नगरमा, त्यही ग्राममा एउटा शिवभट्ट नाम भएका अत्यन्तै दरिद्र अनि दीन ब्राह्मण थिए। गरिब भए तापनि तिनी लोभ र मोहलाई त्यागेका थिए र आफ्नो सत्कर्मको नियम सदा सर्वदा पालना गर्दथे। तिनकी सती नाम गरिएकी अत्यन्तै पतिव्रता स्त्री पनि थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले अत्यन्तै पीडा भए तापनि अत्यन्तै नआत्तिकन भगवानको भजनमा मन लगाएर बसेका थिए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग भन्दछन्, हे प्रिय, हामीसँग धन सम्पत्ति छैन, हामी अत्यन्तै दरिद्र छौँ, दीन छौँ, दुखी छौँ। यसै कारणले सम्पत्ति आदि प्राप्त गर्नका निमित्त सिद्धि गणेशको प्रार्थना गरौँ। यस्ता प्रकारले अनि सतीले पनि हुन्छ भनिसके पश्चात ती ब्राह्मण दम्पतिले अनन्य प्रीतिपूर्वक, अनन्य भक्तिपूर्वक सिद्धि विनायक गणेशको पूजा आजा आदि गर्न थाले। अत्यन्तै कष्ट सहेर, अत्यन्तै प्रेम भावले, अत्यन्तै भक्ति भावनाले गणेशको पूजा गर्न थाले। अनि यसरी 8-8 दिनमा मङ्गलबारको बिहानै उठेर कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्नाले निकै दिन बित्न थाले, महिना बित्न थाले। अनि तहाँ उपरान्त सिद्धि गणेश अत्यन्तै प्रसन्न हुनुभयो। अनि एक दिन मङ्गलबार बिहान सबेरै गणेशजीको पूजा आजा गर्न थालेको समयमा गणेशजी प्रसन्न भएर उनीहरूलाई दर्शन दिनुभयो। अत्यन्तै उज्जवल कान्तिमान स्वरूप भएका यस्ता दिव्य श्री सिद्धि बुद्धिका पति गणेशजीलाई देखेर शिवभट्ट ब्राह्मण र उनकी स्त्री सती अत्यन्तै प्रसन्न भएर बारम्बार कन प्रणाम गर्दा भए। अनि यस पश्चात गणेशले भन्नुहुन्छ, हे ब्राह्मण, हे ब्राह्मणी, तिमीहरूको अनन्य सेवाले म प्रसन्न भएको छु। के इच्छाको आशा गरेर मेरा सेवा गरेका छौ भन, अवश्य पनि तिमीहरूको इच्छा अभिलाषालाई मैले परिपूर्ण गरिदिनेछु। यस्ता प्रकारले आज्ञा भइसके पश्चात शिव भट्टले भन्दछन्, हे गणपति भगवान, हे सिद्धि विनायक, अरू के वर मागौँ? पूर्व जन्ममा दान धर्म तीर्थ आदि नगरेका कारणले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति दिएर कष्ट निवारण गरिदिनुहोस् भनेर बिन्ती चढाउँछन्। अनि सिद्धि विनायकले आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, तिम्रो तपस्याले, तिम्रो पूजाले म अत्यन्तै प्रसन्न भएको छु। अवश्य पनि आजको आठौँ दिनमा अथवा अर्को मङ्गलबारमा बिहानै आएर मेरो पूजा गर्नु। उसै बेला मेरो मुखन्जरी जे देखाउला त्यसलाई घरमा लैजानु अनि त्यसलाई तसलामा राखेर तसलाले नै माथिबाट ढाकिदिनु। अनि यसरी जब 4 दिन पुरा हुनेछ तहाँ उपरान्त तसला झिकेर हेर्नु। अनि हेर्दाखेरि त्यो राखेको वस्तु सुन भएर जानेछ। यस्ता प्रकारले अनन्य सम्पत्ति आदि पाएर तिमीहरू सुखी हुनेछौ। आजबाट तिमीहरूको दरिद्रलाई मैले हरण गरिदिएँ, आजबाट सुख सम्पत्ति आदि प्रदान गर्नेछु। यस्ता प्रकारले आशीर्वचन प्रदान गरेर सिद्धिबुद्धि पति गणेश भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि ती दम्पतिहरू गणेश पूजन गरेको स्थानबाट फर्किएर आफ्नो घरमा आए। अनि यस्ता प्रकारले अत्यन्तै प्रसन्नताका साथमा अत्यन्तै प्रेमपूर्वक दिनहरू बिताउन थाले। जब अर्को पटकको मङ्गलबार आयो, बिहानै सन्ध्या उपासनाहरू सकेर अनि गणेशको मन्दिरमा जाँदा भए। अनि तहाँ उपरान्त गणेश भगवानको विधि विधानले पूजा आजा इत्यादि गरिसके पश्चात अनि जब पूजा गरिरहेका थिए उसै समयमा उनीहरूको अगाडि एउटा अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य र मनमोहक लड्डु देखे। गणेशजीलाई अत्यन्तै प्रसन्न हुने वस्तु भनेको लड्डु हो। यस्ता प्रकारले लड्डु देख्दा यो अवश्य पनि गणेशजीले हाम्रा निमित्त भनेर राख्नु भएको हो भन्ने सम्झेर अनि त्यो लड्डुलाई राखेर आफूले घरमा लाँदा भए। अनि त्यहाँ उपरान्त गणेश भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम आदि गरेर त्यहाँबाट घर जाँदा भए। यसरी त्यो लड्डुलाई आफ्ना घरमा लगेर तसलामा राखेर माथिबाट तसलाले नै छोपिदिए। यस्ता प्रकारले चारौँ दिन बितिसके पश्चात माथि छोपेर राखिरहेको तसलालाई झिकेर हेर्दा उक्त लड्डु सुनको लड्डुमा परिवर्तन भएको देखे। यस्ता प्रकारले अत्यन्तै प्रसन्न भएर शिवभट्ट ब्राह्मणले भन्दछन्, हे ब्राह्मणी, हे स्त्री, हे प्रिया, आजबाट हाम्रा दुःखका दिनहरू सकिए। आजबाट हामी पनि सम्पत्तिवान भएर हाम्रा दरिद्रलाई नष्ट गर्न सक्नेछौँ। यस्ता प्रकारले अत्यन्तै प्रसन्न हुँदा भए।
अनि 10 घरमा डुलेर भिक्षा मागेर बल्ल आफ्नो भोजन ग्रहण गर्ने यस्ता शिव भट्टले सम्पत्ति पाइसके पश्चात एक दिन आफ्नी स्त्रीसँग भन्दछन्, हे प्यारी, हे सती, पूर्व जन्ममा दान आदि कर्महरू हामीले नगरेका कारणले यस जन्ममा दरिद्र भएर जन्मिएका थियौँ। यसै प्रकारले यदि यो जन्ममा पनि आफूसँग भएको सम्पत्ति आदि दान गर्न सकेनौँ भने पुनः अर्को जन्ममा पनि फेरि दरिद्र नै भएर कष्ट प्राप्त गर्नेछौँ। अतः यो जन्ममा आफूसँग भएका वस्तुहरू जे जति छन् दान गरौँ, धर्म गरौँ। यस्ता प्रकारले दुवै पति पत्नी दम्पति भएर गङ्गा स्नान गर्न थाले अनि हरिहरको पूजा आदि गरेर विविध सुवर्ण आदि अनेक द्रव्य र रत्नहरू दान गर्न आए। यस्ता प्रकारले नित्य प्रतिदिन ती ब्राह्मण दम्पति द्रव्य दान आदि गरेर घर आउँदथे। त्यसरी दान धर्म गर्नाले भगवान अत्यन्तै प्रसन्न भएर शिवभट्ट ब्राह्मणको सम्पत्ति झन् झन् बढ्दै बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नै स्त्रीसँग भन्दछन्, हे स्त्री, हामीसँग सम्पत्ति अनन्य छ, भगवानको प्रसादले हामी दारिद्र्यताबाट छुटकारा पाइसकेका छौँ। तर अब हाम्रो उमेर पनि भइसक्यो, हामी वृद्ध हुन थाल्यौँ। अब हाम्रो सम्पत्तिको रक्षा गर्नका निमित्त, वंश चलाउनका निमित्त भनेर पुत्रहरू छैनन्। अतः पुत्र प्राप्तिको निमित्त, सुयोग्य पुत्र प्राप्तिका निमित्त फेरि सिद्धि विनायक गणेशको पूजा गरौँ। यस्ता प्रकारले अनि स्त्रीले पनि हवस् भनेर अनि सिद्धि विनायकको पूजा गर्नका निमित्त नित्य मङ्गलबार बिहान सबेरै उठेर भगवान गणेशको पूजा आजा आदि गर्न थाले। यस्ता प्रकारले आठौँ दिनसम्म सेवा गरिसके पश्चात सिद्धि विनायक अत्यन्तै प्रसन्न हुनुभयो अनि प्रसन्न भएर पुनः अत्यन्तै ज्वाजल्यमान स्वरूप भएका अत्यन्तै तेजस्वी पराक्रमी स्वरूपका गणपति भगवानले दर्शन दिनुभयो। अनि यस्ता प्रकारले दर्शन दिइसके पश्चात शिवभट्टका दम्पतिले साष्टाङ्ग दण्डवत प्रणाम आदि गरिसके पश्चात सिद्धि विनायक गणेशले भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले, तिम्रो तपस्याले, तिम्रो दान धर्म आदि पुण्यले म अत्यन्तै प्रसन्न भएको छु, वरदान माग भनेर भन्नुभयो। यस्तो सुनेर शिवभट्ट र शिवभट्टकी पत्नी सतीले अञ्जुली जोडेर बिन्ती गर्दछन्, हे गणनाथ, हे गणपति, हे सिद्धि विनायक, हजुरका कृपाले सम्पत्ति त पायौँ तर सन्तान छैनन्। यो सम्पत्तिको रक्षा कसले गरिदेला अनि हाम्रो मृत्यु पश्चात हामीलाई पुङ नाम गरिएको नरकबाट कसले तारिदेला? अतः सन्तान प्रदान गर्नुहोस्। तिनको यस्तो प्रार्थना सुनेर सिद्धि विनायकले आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट, आजको सातौँ दिनमा बिहानै यसै गरी आएर मेरो पूजा आजा गर्नु अनि त्यही बेलामा तिमीले अत्यन्तै चमत्कारिक एउटी गाईलाई देख्नेछौ। अनि तिमीले उक्त गाईलाई देखिसके पश्चात उक्त गाईको पनि यथामिलित उपचारले पूजन गर्नु अनि तहाँबाट पूजा गर्ने बेलामा ती गाईले गोब्र्याउने छिन्, त्यो गोबरलाई भुइँमा खस्न नदिइकन अन्जुलीमा थापिराख्नु अनि उक्त गोबरलाई घरमा लगेर तसलामा राखेर माथिबाट तसलाले नै छोपिदिनु। यस्ता प्रकारले जब 4 दिन बित्नेछ तब माथिबाट छोपेर राखिएको तसलालाई निकालेर हेर्नु, तिमीले अत्यन्तै सुन्दर पुत्री प्राप्त गर्नेछौ। अनि यस्ता प्रकारले तिमीले पूर्व जन्ममा गरिएका विभिन्न कर्महरूको कारणले गर्दा यो जन्ममा पुत्र भने पाउन लेखिएको छैन, यसै कारणले तिमीले पुत्री प्राप्त गर्नेछौ। यस्ता प्रकारले वरदान दिएर सिद्धिविनायक गणेश त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तहाँ उपरान्त ती शिवभट्टका ब्राह्मणका दम्पति अत्यन्तै प्रसन्न भएर सिद्धिविनायकलाई दण्डवत प्रणाम आदि गरेर घर जाँदा भए। अर्को पटक फेरि जब सातौँ दिनमा फेरि मङ्गलबारको दिन आएको थियो, त्यही दिवसमा सबेरै नित्यकर्म आदि सकेर सिद्धिविनायक गणेशको पूजा गर्नका निमित्त भनेर शिवभट्टका दम्पति गणेशको मन्दिरमा जाँदा भए। यसरी विनायकको पूजा गर्दा गर्दै उक्त स्थानमा अत्यन्तै चमत्कारी गौमातालाई देखे। यस्ता प्रकारले अत्यन्तै दिव्य गौमातालाई देखिसके पश्चात यी गौमाता अवश्य पनि हामीलाई पुत्री प्रदान गर्नका निमित्त आउनुभएको हो भनेर साष्टाङ्ग दण्डवत गरेर अनि विभिन्न उपचारले पूजा आजा आदि गरे। पूजा गरिरहेकै क्रममा ती गौमाताले गोब्र्याइन्। अनि यसरी गौमाताले गरेको गोबरलाई भुइँमा खस्न नपाउँदै शिवभट्टले आफ्नो अन्जुलीमा लिए अनि उक्त गोबरलाई भुइँमा खस्न नदिइकन आफ्ना पासैमा राखेर गौमातालाई पनि दण्डवत प्रणाम गरेर गणेशजीको पनि यथा उचित पूजा आदि सकेर हे भगवान हजुरको लागि कोटी कोटी नमस्कार भनेर यसरी प्रार्थना गरेर गोबर लिएर घरमा जाँदा भए। अनि उक्त गोबरलाई सिद्धि विनायकले भने स्वरूप नै तसलामा राखेर माथिबाट तसलाले नै ढाकिदिए। यसरी जब चारौँ दिन व्यतीत भयो तहाँ उपरान्त माथिबाट छोपी राखेको तसलालाई उघारेर हेर्दा अत्यन्तै सुन्दर सहस्र सूर्यको तेजले समान युक्त भएकी अनि अत्यन्तै उज्जवल मुखकान्ति भएकी अत्यन्तै सुन्दरी कन्यालाई देख्दा भए। यसरी अत्यन्तै सुन्दर कन्यालाई देखिसके पश्चात पति पत्नी आफ्ना एकअर्काका मुखमा हेरेर भन्दछन्, हे सती, हे स्त्री, हामीले अवश्य पनि पूर्वजन्ममा अत्यन्तै ठुलो पुण्य गरेका थियौँ। यसै कारणले यति राम्री यस्ती सुलक्षणले युक्त भएकी कन्या हामीले प्राप्त गर्न सक्यौँ। जय होस् हाम्रो कर्मको, जय होस् सिद्धि विनायक गणेशको। यस्ता प्रकारले अनेक प्रकारले सिद्धि विनायकको स्तुति आदि गर्दा भए। अनि अत्यन्तै सुन्दर स्त्रीलाई जन्म भएको देखेर तहाँबाट ब्राह्मणले अनि विभिन्न ब्राह्मणहरूलाई बोलाएर 11औं दिन पश्चात उसको न्वारन आदि कर्महरू गराउँदा भए। अनि यस्ता प्रकारले जब हर्षित भएर यस्ता प्रकारले ब्राह्मणहरू आदिलाई बोलाएर अनि जन्म कर्म आदि संस्कारहरू गराउँदा भए। तर के गर्नु, पुत्री त प्राप्त भइन्। पुत्री प्राप्त भइसके पश्चात पनि सुख छैन, किनकि पुत्रीलाई खुवाउनका निमित्त भनेर सतीको दुध आउँदैन। यस्ता प्रकारले फेरि दुध प्राप्त गर्नका निमित्त भनेर सिद्धि विनायकको फेरि पूजा गर्न थाले। यस्ता प्रकारले मनैबाट अत्यन्तै व्याकुल भएर अनि आतुर भएर पूजा आजा गरेको सुनेर सिद्धि विनायक तुरुन्तै प्रकट हुनुभयो र भन्नुहुन्छ, हे शिवभट्ट, के कारणले यस्तो अकस्मात अत्यन्तै शोक धारण गरेर मेरो पूजा गर्यौ भनेर सोद्धा, हे गणपति भगवान, हामीले पुत्री त प्राप्त गर्यौँ तर पुत्रीलाई खुवाउनका निमित्त दुध छैन। यस्ता प्रकारले अनि बिन्ती आदि गरिसके पश्चात भगवानले भन्नुहुन्छ, तिमीलाई अवश्य पनि मैले वरदान दिनेछु भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अनि फेरि सतीले आफ्नो स्तन निचोरेर हेर्दा दुध आएको देखेर अत्यन्तै प्रसन्न भइन्। अनि यस्ता प्रकारले आफ्ना स्तनपान गराएर बालिकालाई खान दिइन् र यस्तै प्रकारले अनन्य प्रीतिका साथमा बालिकाको पालन पोषणहरू गर्न थाले। अनि यसरी जब 11औं दिन व्यतीत भयो, 11औं दिनमा योग्य ब्राह्मणहरूलाई डाकेर नामाकरण आदि संस्कारहरू पनि गराए। अनि ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी कन्या भएकी कारणले यिनको नाम गोमा रहनेछ। यस्ता प्रकारले अत्यन्तै सुन्दर अत्यन्तै दिव्य गोमा नाम प्राप्त भएर अनि ब्राह्मणहरू अत्यन्तै हर्षित हुन पुगे। अनि यसपछि फेरि ब्राह्मणहरूले भन्दछन्, हे शिवभट्ट, तिम्री पुत्री अत्यन्तै भाग्यमानी छन्, यिनको नाम तिनै लोकमा अत्यन्तै ख्यातिले प्राप्त हुनेछ अनि समस्त भुवनहरूमा यिनको प्रख्यात र प्रख्यातिले चर्चा हुनेछ। यस्ता प्रकारले अनि शुभ आशीर्वादहरू पनि प्रदान गरेर त्यहाँबाट ब्राह्मणहरू बिदा हुँदा भए। अनि त्यसपछि शिवभट्टले पनि ब्राह्मणहरूका निमित्त भनेर यथेष्ट भोजनहरू गराएर दक्षिणा दान आदि गरेर अनि ब्राह्मणहरूलाई आफ्ना आफ्ना आश्रममा पठाए। त्यसपछि ती कन्या कृष्ण शुक्ल पक्षका चन्द्रमा जसरी वृद्धि हुन्छन् त्यस्तै प्रकारले वृद्ध हुँदै हुँदै गइन्। अनि यस्तै प्रकारले बढेर चाँडै नै हुर्किएर उनी 5 वर्षकी भइन्, अत्यन्तै सुन्दर कन्या। यसरी आफ्नी स्त्रीलाई ठुली भएको जानेर अनि एक दिन शिवभट्ट ब्राह्मण र सती गङ्गा स्नान गर्नका निमित्त जाने क्रममा आफ्नी पुत्रीलाई भन्दछन्, हामी अब गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाका निमित्त भनेर अक्षता केलाएर राख। यस्ता प्रकारले अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गर्नका निमित्त भनेर गङ्गामा जाँदा भए अनि हरिहरको पूजा गरेर सुवर्ण आदि नाना रत्नहरू अनि द्रव्यहरू दान गरेर आउन थाले। यस्ता प्रकारले हरेक दिन यसै किसिमले यसै प्रकारले ती कर्महरू चल्न थाल्यो। अनि उनीहरूले गरेको अत्यन्तै दान र पुण्यको प्रभावले गर्दा अमरावती थर्किन थाल्यो। अमरावतीमा रहने इन्द्र देवता अत्यन्तै डराउन थाले, किनकि जो मनुष्यले अथवा जोसुकैले पनि अत्यन्तै धेरै दान पुण्य आदि गर्दछ उसको स्वर्गमा वास हुन्छ। अनि जसले देवताहरूले गर्न सक्ने भन्दा पनि धेरै दान पुण्य आदि गर्दछ ऊ स्वयं इन्द्रको पदमा बस्न पाउँदछ, यदि इच्छा भएमा मात्रै। यस्ता प्रकारले यदि ती ब्राह्मण दम्पतिहरूले इच्छा गरे भने त मेरो अमरावती मेरो हातबाट जान्छ अनि मैले इन्द्र पदबाट च्युत हुनुपर्दछ, राज्य शासनलाई पनि त्याग्नु पर्नेछ। यस्ता प्रकारले इन्द्र अत्यन्तै डराएर अनि अमरावतीबाट तुरुन्तै अन्तर्ध्यान भएर कैलाशमा जाँदा भए। अनि यसरी अमरावतीका राजा इन्द्रलाई कैलाशमा देखेर श्री महादेवले भन्नुहुन्छ, हे इन्द्र, के कति कामले यहाँ पाल्यौ भन भनेर सोद्धा इन्द्रले भन्दछन्, हे ईश्वर, मर्त्य मण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नामको नगर छ। उक्त नगरमा एउटा शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छिन्। ती दुवै स्त्री अत्यन्तै दरिद्र थिए, तर हजुरको पुत्र सिद्धि विनायकको पूजा आजा गरेर उहाँका आशीर्वाद प्राप्त भइसके पश्चात अत्यन्तै सम्पन्न भएका छन्। अनि ती शिवभट्ट दम्पतिले सम्पत्ति पाइसके पश्चात नित्य गङ्गा स्नान आदि गरेर हरिहरको पूजा पनि गर्दछन् अनि सुवर्ण आदि नाना रत्न र द्रव्य आदि दान गर्दछन्। यस्ता प्रकारले अत्यन्तै दान पुण्य आदि गरेका कारणले अमरावती थर्किन पुग्यो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु, ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनेर फेरि विनायकको सेवा गरे। तब गणेशजी प्रसन्न भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटा कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्स्योस्। हजुरले रक्षा नगरेमा अमरावतीबाट मैले च्युत हुनुपर्दछ। यस्ता प्रकारले इन्द्रका यस्ता प्रकारका प्रार्थना र बिन्ती आदि सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, तिमी अत्यन्तै डराउँछौ, तिमी नडराउ, तिमीले प्रार्थना गर्न आएका छौ, शरणागतलाई अवश्य पनि शरण दिनुपर्दछ। यस्ता प्रकारले शिवजीले तिमी ढुक्क भएर अमरावतीमा फर्क भनेर आज्ञा दिनुभयो। इन्द्र पनि अत्यन्तै प्रसन्न भएर अमरावतीमा फर्के। त्यस पश्चात महादेवले शरणागतको काम गर्दिनका निमित्त भनेर आफूले आफ्नो मायाद्वारा भिक्षुक स्वरूपलाई धारण गर्नुभयो र देवताका रक्षाका निमित्त आफ्नै जटाको मुकुट बनाएर लाउनुभयो। अनि बायाँ हातमा त्रिशूल समातेर दाहिने हातमा डमरू लिएर हरेक अङ्गमा भस्म लेपन गरेर शिवभट्ट ब्राह्मणको घरमा पुगेर डमरू बजाएर भिक्षा माग्नुभयो। अनि यसरी भिक्षा माग्ने क्रममा गोमाका मातापिता अर्थात् शिवभट्ट र सती नित्य गङ्गा स्नान आदि गर्नका निमित्त भनेर गङ्गामा गएका थिए। घरमा गोमा मात्र एक्लै थिइन्, ती पनि पूजाका निमित्त भनेर अक्षता केलाइरहेकी थिइन्। यस्ता प्रकारले अक्षता केलाइरहेको बेला अनि त्यहाँ पनि त्यसमाथि पनि उनी बच्चा, यसै कारणले भिक्षुकलाई उत्तिखेरै दान दिनु पर्दछ भन्ने थाहा नभएका कारणले केही विलम्ब गरेर अक्षता केलाइसके पश्चात बाहिर निस्किन् अनि भन्दछिन्, निकै बेरपछि बाहिर निस्किएर भन्दछिन्, हे भिक्षुक, मेरा मातापिता गङ्गा स्नान गर्नका निमित्त जानु भएको छ र म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही पनि छैनन् भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसके पश्चात भन्दछिन्, हे भिक्षुक, भिक्षा लौ भनेर भिक्षा दिन्छिन्। म भित्र काम गरिरहेको कारणले गर्दा विलम्ब भयो, यसै कारणले लौ भिक्षा ल्याऊ भनेर भिक्षा दिने क्रममा भिक्षुक स्वरूपधारी महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाइस्, अब बल्ल भिक्षा दिन आइस्, म त्यो भिक्षा लिँदै लिन्न। यदि भिक्षा दिने नै इच्छा छ भने तैँले तेरा पिताको पूजा गर्नका निमित्त केलाइराखेको अक्षता दे। यसरी भिक्षुक स्वरूप महादेवको वचन सुनेर गोमाले लिने भए मैले दिएकै भिक्षा ल्याऊ, नलिने भए अक्षता त मैले दिँदै दिन्न। यस्ता प्रकारले भनिसके पश्चात गोमाको त्यस्तो वचनलाई सुनेर रिसाएका महादेवले भन्नुहुन्छ, हे पापिष्ट ब्राह्मणी, तैँले अहंकार गरेर मलाई यत्रा बेरसम्म कुराइस् अनि त्यसमाथि पनि फेरि जिद्दी गरेर मैले भनेको स्वरूपमा पनि भिक्षा दिन चाहिनस्। यसै कारणले गर्दा तँलाई मैले चारवटा श्रापहरू दिनेछु। ती श्राप कस्ता हुन् भने त 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसँग विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सहेर सिद्धि विनायकको सेवा गरेर पाएको सम्पूर्ण सम्पत्ति नाश भएर जाओस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन् अनि फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भनेर अनि हातमा रहेको डमरुलाई बजाएर त्रिशूललाई नचाएर ताण्डव नृत्य गर्दै महादेवले भिक्षुक स्वरूप धारण गरेर गोमालाई श्राप दिएर अनि त्यहाँबाट अन्तर्ध्यान भएर त्यो भिक्षा समेत नलिई अन्तर्ध्यान भएर आफ्नो कैलाशमा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां गोमा श्राप प्राप्तिर्नाम एकोनविंशोत्सव। बोले श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवेत शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। समादरणीय भक्त सज्जनवृन्द, अहिलेसम्म हाम्रो लाइभलाई हेरेर साथ दिनुभयो, अत्यन्तै धन्यवाद प्रकट गर्न चाहन्छौँ। अनि साथसाथै यसरी भक्तिपूर्वक श्री स्वस्थानी माताको व्रतकथा श्रवण गर्नाले हजुरका मनमा रहेका अनेक इच्छा आकाङ्क्षाहरू मनोकाङ्क्षाहरू पूर्ण भएर जाउन्। यस्तै प्रकारले श्री स्वस्थानी परमेश्वरी मातासँग यही आशीर्वाद माग्दै आजका निमित्त उन्नाइसौँ अध्यायलाई श्रवण गराएर भोलिका दिनमा फेरि 20औं अध्याय लिएर यहाँहरूका समक्ष हामी उपस्थित हुनेछौँ भन्दै आजका निमित्त हामी यस लाइभबाट बिदा हुन चाहन्छौँ। श्री स्वस्थानी परमेश्वरी माताको
जय होस्।